प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले विद्युतीय माध्यम रिमोटद्वारा पाइपलाइनको औपचारिक उद्घाटन गरे। ओलीले सिंहदरबार र मोदीले दिल्लीबाट रिमोट मार्फत एकैसाथ पाइपलाइनको उद्घाटन गरेका हुन्। भारत सरकारको 275 करोड लगानीमा सम्पन्न सो पेट्रोलियम पाइपलाइन आयोजना नेपाल सरकारको पहिलो प्राथमिकताको आयोजना हो। 2061मा नेपाल र भारत सरकारबीच सम्झौता भएर 23 फागुन 2074मा निर्माण कार्य सुरु भएको सो आयोजना निर्धारित समयभन्दा 8 महिना अगाडि नै सम्पन्न भएको हो। उद्घाटन लगत्तै पाइपलाइनबाट प्रति घण्टा 200 किलोलिटर पेट्रोलियम पदार्थ आउनेछ। प्रधानमन्त्री केपी ओलीले भारतीय सहयोगबाट पेट्रोलियम पाइपलाइनका अतिरिक्त अन्य आयोजना अघि बढिरहेको बताउँदै ती पनि समयमै सम्पन्न हुने विश्वास व्यक्त गरे।
Interconnectedness and interdependence between our two countries. It is one of the best examples of connectivity in terms of trade and transit infrastructure of Nepal and India. I would like to express my sincere thanks to Prime Minister Modi ji and the Government of India for the support and cooperation to bring into operation.
जवाबमा भारतीय प्रधानमन्त्री मोदीले दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइन समय अगावै सम्पन्न भएकोमा खुसी व्यक्त गरे। मोदीले पाइपलाइनबाट पेट्रोलियम पदार्थको आपूर्तिपछि मूल्य घटाउने नेपाल सरकारको योजना नेपाली जनताको हितमा रहेको उल्लेख गरे।
इस प्रोजेक्ट का आपके साथ लोकार्पण करने का सौभाग्य भी बहुत ही जल्द मुझे मिलेगा। जितनी अपेक्षा थी उससे एक प्रकार से आधे समय में ये बनकर तैयार हुई है। इसका श्रेय आपके नेतृत्व को, नेपाल सरकार के सहयोग को और हमारे संयुक्त प्रयासों को जाता है।
पाइपलाइन परियोजनाका लागि निगमको अमलेखगञ्ज डिपोमा 16,000 किलोलिटर भण्डारण गर्ने ट्याङ्की समेत निर्माण गरिएको छ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर रहेको छ, जसमा नेपालतर्फ 26.2 र भारततर्फ 33.69 किलोमिटर रहेको छ। सो परियोजनाबाट पेट्रोलियम पदार्थ भित्रन थालेपछि वार्षिक अर्बौं ढुवानी खर्च जोगिने बताइएको छ। परियोजनाको उद्घाटनसँगै बाह्रको अमलेखगञ्जमा तेल झरेको छ। यो सँगै नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको साबिक मूल्यमा 2 रुपैयाँ घटाएको छ। लालकुमार मोक्तान, काठमाडौँ।